आज मिति 2081 साल असोज 6 गते आइतबार, आश्विन कृष्ण पक्ष पञ्चमी तिथि, तदनुसार सेप्टेम्बर 22 सन् 2024, नेपाल सम्बत 1144। कार्यक्रम अखबारमा सबैभन्दा पहिला गोरखापत्र राष्ट्रिय दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको समाचारलाई लिँदैछौँ। प्रधानमन्त्रीको महत्वपूर्ण भेटघाट सुरु समाचार शीर्षक रहेको छ। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै संयुक्त राष्ट्र संघको 79औं महासभामा भाग लिने क्रममा संयुक्त राज्य अमेरिकाको न्युयोर्क आइपुग्नु भएका प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबारदेखि महत्वपूर्ण भेटघाट र कार्यक्रममा सहभागी हुनुहुने भएको छ। शनिबार दिउँसै स्थानीय समय अनुसार 3:15 संयुक्त राष्ट्रसंघ भवनमा महासचिव एन्टोनियो गुटेरेससँग प्रधानमन्त्री ओलीको भेटवार्ता भएको छ। यस्तै स्थानीय समय अनुसार दिउँसो 1 बजे ग्यास हाउस अन पार्कमा आयोजित संसदीय मञ्चको कार्यक्रमलाई सम्बोधन गर्नु भएको छ। शनिबार दिउँसो संयुक्त राष्ट्रसंघका उपमहासचिवसँग प्रधानमन्त्री ओलीको भेटवार्ता भएको छ। यसैबीच शनिबार साँझ नै राष्ट्रसंघका लागि नेपालको स्थायी नियोगले प्रधानमन्त्री ओली र भ्रमण दलका सहभागी सदस्यका लागि स्वागत समारोहको आयोजना गरेको छ। क्यानाडामा रहनुभएका परराष्ट्र मन्त्री डाक्टर आरजू राणा शनिबारै न्युयोर्क I भ्रमण दलमा सामेल हुने कार्यक्रम रहेको राष्ट्रसंघका लागि स्थायी नियोगका प्रतिनिधि लोकबहादुर थापाले जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीलाई परराष्ट्र मन्त्रालयका सचिव सेवा लम्साल, नियोगका प्रतिनिधि थापा, शिष्टाचार महापाल विष्णुप्रसाद गौतम लगायतले राष्ट्रसंघका विभिन्न सत्र र नेपालको भूमिकाबारे अवगत गराउनु भएको थियो। प्रधानमन्त्री ओली कतारको दोहा हुँदै स्थानीय समयअनुसार शुक्रबार राति 9:45 न्युयोर्क आइपुग्नु भएको थियो। यहाँ बस्नु भएको होटल ग्रान्ड हायातमा अमेरिका स्थित विभिन्न राज्यका अवैतनिक महावाणिज्य दूतहरू, नेपाली समुदायका प्रतिनिधि मण्डल लगायतले भेट गर्नु भएको छ। प्रधानमन्त्रीको महत्वपूर्ण भेटघाट सुरु आजको गोरखापत्र दैनिकले अग्रपृष्ठमा यो खबर प्रकाशित गरेको छ। आधारभूत अस्पताल निर्माण गर्ने सरकारी योजना गोरखापत्र दैनिकै समाचार रहेको छ। समय गुज्रियो भएन प्रगति। 3 वर्षभित्र निर्माण सम्पन्न गरिसक्ने गरी एकै दिन शिलान्यास भएका 396 आधारभूत अस्पताल 5 वर्ष पुग्न लाग्दा पनि निर्माण हुन सकेका छैनन्। नागरिकलाई आधारभूत स्वास्थ्य सेवाको पहुँच पुर्याउने उद्देश्यले सरकारले त्यस्ता अस्पताल बनाउन लागेको हो। जस अनुसार 3 वर्षभित्र सम्पन्न हुने गरी 2077 मक्सिर 15मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीबाट ती अस्पतालका भवनको शिलान्यास भएको थियो। निर्माणको काम स्थानीय तहले गर्नुपर्ने गरी संघीय सरकारले बजेटको व्यवस्था गरेको थियो। 657वटा पालिकामा 5, 10 र 15 शैय्याका आधारभूत अस्पताल बनाउने निर्णय गरेर शिलान्यास गरे पनि हालसम्म 9वटा मात्र निर्माण सम्पन्न भई ठेकेदारबाट सम्बन्धित पालिकालाई हस्तान्तरण भएका छन्। स्थानीय तहले बाँकी 40वटा अस्पताल निर्माणको अन्तिम भुक्तानी दिइसके पनि सम्बन्धित पालिकामा हस्तान्तरण हुन सकेका छैनन्। सरकारले आधारभूत अस्पताल नभएका स्थानीय तहमा आधारभूत अस्पताल निर्माण गर्ने निर्णय गरेको थियो। नागरिकलाई स्वास्थ्यको पहुँचमा ल्याउन हरेक पालिकामा आधारभूत अस्पताल बनाउने र हरेक वडामा आधारभूत स्वास्थ्य केन्द्र बनाउने सरकारको निर्णय रहेको थियो। त्यसका लागि 2077 साउन 28 गते आधारभूत अस्पताल नभएका 655वटा पालिकामा अस्पताल बनाउने नीतिगत निर्णय भएको थियो। त्यसपछि 2वटा पालिका थप भई 657 पालिकामा अस्पताल सञ्चालन गर्ने लक्ष्य लिएको थियो। आधारभूत अस्पताल निर्माण गर्ने सरकारी योजना समय गुज्रियो भएन प्रगति। आजको गोरखापत्र दैनिकले अग्रपृष्ठमा यो खबर प्रकाशित गरेको छ।
बचत तथा ऋण सहकारीका समस्या समाधान गर्न 20 वर्षमा 7 कार्यदल, सुझाव कार्यान्वयन नहुँदा समस्या झन विकराल। आजको नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा यो खबर प्रकाशित गरेको छ। समस्याग्रस्त बचत तथा ऋण सहकारी संस्थामाथि छानबिन गर्न एमाले सांसद सूर्य थापाको नेतृत्वमा गठित संसदीय छानबिन समितिले विभिन्न सुझाव तयार गरेर झण्डै 3.5 महिनापछि गत सोमबार प्रतिवेदन बुझायो। तर विगतमा गठित यस्ता समिति, आयोग, कार्यदलका सुझाव वर्षौंसम्म फाइलमै कैद भएका छन्। सुझाव कार्यान्वयन नहुँदा समस्या झन्झन विकराल बन्दै गएको अहिलेको अवस्था विकराल बन्दै गएपछि अहिलेको अवस्था आएको हो। सबै खाले सहकारीलाई समेट्ने हो भने तिनका समस्याको समाधान खोज्न पञ्चायतकालदेखि नै समिति, आयोग, कार्यदल बनेका पाइन्छ। सबैभन्दा पहिला 2024मा डाक्टर मोहनमान सैजुको नेतृत्वमा केन्द्रीय सहकारी छानबिन समिति गठन भएको थियो। समाचारमा सहकारीविद को भनाइलाई उल्लेख गरिएको छ। परितोष पौडेलको भनाइरहेको छ। सहकारी ऐनमा समेटिएका सुझाव पनि कार्यान्वयन गरिएको छैन। त्यसैगरी गणेश प्रसाद भट्टको भनाइलाई पनि उल्लेख गरिएको छ। उहाँ सहकारी मन्त्रालयका प्रवक्ता हुनुहुन्छ। सुझाव कार्यान्वयन गर्न सरकार द्रुत गतिमा अघि बढेको छ। त्यसैगरी विभिन्न व्यक्तिहरूको भनाइलाई समाचारमा उद्धृत गरिएको छ। बचत तथा ऋण सहकारी सञ्चालनका लागि आवश्यक पर्ने कानुनी स्वरूप तथा संस्थागत व्यवस्था सम्बन्धी उच्च स्तरीय समितिको विषयलाई समेत समाचारमा उल्लेख गरिएको छ। सबैजसो आयोग र कार्यदलका सुझाव उस्ता उस्तै, कार्यान्वयन शून्य प्राय समाचार उपशीर्षक रहेको छ। सबै समिति, कार्यदल, आयोगका सुझाव लगभग एकै खाले नै छन्, तर कार्यान्वयन शून्य प्राय छ। नयाँ सहकारी ऐन तथा सहकारी न्यायाधिकरण अध्यादेश जारी गर्ने आयोगलाई सुझाव 2074मा बनेको सहकारी ऐनको दफा 82मा समेटिएको छ, तर कानुनमा समेटिए पनि कार्यान्वयन भने भएको छैन। त्यस्तै समस्याग्रस्त सहकारी संस्थाहरूको समस्या समाधान गर्न पनि पहल भएको छैन। लिलाम गर्न सक्ने, व्यवस्थापन गराउन सक्ने आदि अधिकारहरू भएको पुनर्व्यवस्थापन आयोग गठन गर्नुपर्ने, सहकारीहरूमा भइरहेका अराजक वित्तीय र व्यवस्थापकीय व्यवहारमा रोक लगाउने, सहकारी विभागको संरचनाभित्र सशक्त अनुगमन शाखा स्थापना गर्ने, सेकेन्ड टायर इन्स्टिच्युसन गठन गर्ने, 50 करोड भन्दा माथिको कारोबार गर्ने सहकारीको अनुगमन, निरीक्षण र सुपरिवेक्षण आगामी 3 वर्षमा गर्ने भनी यसअघिका प्रतिवेदनमा समेत उल्लेख भएको कुरालाई आजको नयाँ पत्रिका दैनिकले उठान गरेको छ। बचत तथा ऋण सहकारीका समस्या समाधान गर्न 20 वर्षमा 7 कार्यदल, सुझाव कार्यान्वयन नहुँदा समस्या झन विकराल। आजको नयाँ पत्रिका दैनिकमा यो खबर रहेको छ। कसले तिर्छ बचतकर्ताको त्यति ठूलो रकम? 40 सहकारीको 87 अर्ब अपचलन। नेपाल समाचार पत्रको अग्रपृष्ठमा यो खबर रहेको छ। सहकारी सञ्चालक, व्यवस्थापक र विभिन्न व्यापारिक कम्पनीका जिम्मेवार व्यक्तिहरूको गैरकानूनी धन्दाले सहकारी बचतकर्ताको 87 अर्ब रकम अपचलन भएको देखिएको छ। समस्याग्रस्त घोषित तथा सार्वजनिक रूपमा प्रश्न उठेका 40 सहकारी संस्थाबाट मात्रै बचतकर्ताको 87 अर्ब रुपियाँ अपचलन भएको छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिले समस्याग्रस्त घोषित तथा सार्वजनिक रूपमा प्रश्न उठेका गोर्खा मिडिया नेटवर्कसँग सम्बन्धित सहित 40 सहकारी संस्थाका बारेमा विस्तृत अध्ययन गरी प्रतिवेदन समेत सार्वजनिक गरिसकेको छ। कसले तिर्छ बचतकर्ताको त्यति ठूलो रकम? 40 सहकारीको 87 अर्ब अपचलन। आजको नेपाल समाचार पत्रको अग्रपृष्ठमा यो खबर प्रकाशित छ।
सरकारको संकल्प र नीतिगत प्रतिबद्धता संविधान संशोधनदेखि गतिशील अर्थतन्त्र आजको अन्नपूर्ण पोस्ट दैनिकमा खबर रहेको छ। यो मुलुक हामी सबैको हो, यसलाई समृद्ध, सबल र समुन्नत बनाउने दायित्व हाम्रो हो र हामी यसमा अवश्य सफल हुन्छौँ भन्ने भरोसा स्थापित गर्ने नीति अवलम्बन गरिनेछ। यही प्रतिबद्धतासहित सरकारले संकल्प गरेको छ। हालै सरकारले सार्वजनिक गरेको साझा संकल्पमा समाजमा प्रायोजित ढंगले नकारात्मक भाष्य सिर्जना गरी दुष्प्रचार गर्न खोजिएको भन्दै देश र जनताको आत्मविश्वास बढाउने नीति लिने उल्लेख गरिएको छ। सरकारले संविधान संशोधनदेखि आर्थिक चलायमान बनाउने 8 बुँदे साझा संकल्प र प्रतिबद्धता सार्वजनिक गरेको छ, जसमा राष्ट्रिय हितको रक्षा तथा स्वतन्त्र परराष्ट्र नीति, संविधानको रक्षा, कार्यान्वयन र संशोधन, सुशासन र गुणस्तरीय सेवा प्रवाह, गतिशील अर्थतन्त्र र विकास, सामाजिक न्याय र मौलिक हकको कार्यान्वयन, युवा साझेदारी, संक्रमणकालीन न्याय, दिगो शान्ति र सामाजिक सद्भाव, जलवायु परिवर्तन जोखिम न्यूनीकरण लगायतका बुँदाहरूलाई समाचारमा उल्लेख गरिएको छ। यो खबर आजको अन्नपूर्ण पोस्ट दैनिकको अग्रपृष्ठमा रहेको छ। 800 प्रहरी अधिकृतको बढुवा निषेध नागरिक दैनिकको अग्रपृष्ठको समाचारलाई कार्यक्रम अखबारमा समावेश गर्दैछौँ। सशस्त्र प्रहरी बलको प्रस्तावित ऐनको मस्यौदामा उल्लेख गरिएको प्रावधानले 800 अधिकृतको वृत्ति विकासमा ठूलो असर पर्ने देखिएको छ। सरकारले प्रस्ताव गरेको सशस्त्र प्रहरी ऐनको मस्यौदामा आइजिपीदेखि एसपीको पदावधि फेरबदल गर्दा यस्तो अवस्था देखिएको हो। मस्यौदामा एसपीको पदावधि नै उल्लेख नगर्दा 1200 ब्याचका 800 अधिकृतको वृत्ति विकासमा असर पर्ने भएको हो। 12औं ब्याचका 800 अधिकृतको वृत्ति विकासमा असर पर्ने भएको हो। 800 प्रहरी अधिकृतको बढुवा निषेध आजको नागरिक दैनिकले अग्र पृष्ठमा प्रकाशित गरेको समाचार हो यो। सुदूरपश्चिमको बजेटमा सत्ता पक्षमै असन्तुष्टि, बजेट कैलाली र कञ्चनपुरमा मात्र केन्द्रित भएको तथा ठेकेदारलाई पोस्ने उद्देश्यले ल्याइएको कांग्रेस एमालेका सांसदको आरोप। आजको नयाँ पत्रिका दैनिकको भित्री पृष्ठमा यो समाचार प्रकाशित छ, जसलाई हामी कार्यक्रम अखबारमा समावेश गर्दैछौँ। सुदूरपश्चिम प्रदेश सरकारले ल्याएको बजेटप्रति सत्ता पक्षमै असन्तुष्टि देखा परेको छ। शनिबार बजेटमाथिको छलफलका क्रममा सत्ता पक्षकै सांसदले चर्को असन्तुष्टि जनाउनु भएको हो। कमिसनका लागि बिचौलियाको चलखेलमा बजेट निर्माण भएको भन्दै सत्तारूढ दलकै सांसदहरूले विरोध जनाएपछि बजेट सार्वजनिक भएको 5 दिनपछि मात्र शनिबार छलफल सुरु भएको हो। सुदूरपश्चिमको बजेटमा सत्ता पक्षमै असन्तुष्टि आजको नयाँ पत्रिका दैनिकको भित्री पृष्ठमा यो खबर प्रकाशित छ। कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यौ?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सियुजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सियुजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियुजी सेवा लागू गरिसकेको छ। सियुजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अब पत्र पत्रिकामा भएका अन्य बाँकी प्रसंगहरू। रूपा चक्रपथ दोस्रो खण्डको शिलान्यास आजको गोरखापत्र दैनिकको भित्री पृष्ठमा समाचार रहेको छ। कास्कीको रूपा गाउँपालिकामा पर्ने रामकोट, ठुलीबेसी, देउपुर बेसी, पोल्याङ सडक रूपा चक्रपथको दोस्रो खण्डको शिलान्यास भएको छ। संघ गण्डकी प्रदेश सरकारको समपूरक बजेट अन्तर्गत योजना सुरु भएको हो। करिब 47 करोड 18 लाख 91 हजार रुपैयाँ लागतमा 16,129 किलोमिटर दूरीको यो बाटो बन्ने 16.129 किलोमिटर दूरीको यो बाटो बन्ने जनाइएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता तथा गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री खगराज अधिकारी र गण्डकी प्रदेशका भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री प्रकाश बहादुर केसीले रूपा 1 र 7 मा पर्ने उक्त रिङ रोडको दोस्रो खण्डको संयुक्त रूपमा शिलान्यास गर्नुभएको हो। रूपा चक्रपथ दोस्रो खण्डको शिलान्यास आजको गोरखापत्र दैनिकमा समाचार रहेको छ। त्यसैगरी गोरखापत्र दैनिककै भित्री पृष्ठमा रहेको अर्को समाचारलाई कार्यक्रम अखबारमा समावेश गर्दैछौँ। आरक्षण कोटा बढाउने गरी ऐन संशोधन गर्न सुझाव समाचार शीर्षक रहेको छ। सुदूरपश्चिम प्रदेशका थारू र राणा थारू समुदायले प्रदेश सरकारले बनाएको सुदूरपश्चिम प्रदेश निजामती सेवा ऐन 2079 पहिलो संशोधन 2081लाई संशोधन गर्न सुझाव दिएका छन्। समावेशीकरणको कोटा 45% बाट बढाएर 49% र थारू र राणा थारू समुदायको आरक्षण कोटा 18% कायम गर्ने गरी ऐन संशोधन गर्न दुवै समुदायका सरोकारवालाहरूले समितिलाई सुझाव दिएका हुन्। आरक्षण कोटा बढाउने गरी ऐन संशोधन गर्न सुझाव आजको गोरखापत्र दैनिकको खबर हो यो। अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकाले प्रकाशित गरेका आर्थिक प्रसंगहरू। उद्यमशीलता प्रवर्धन गर्न कर्जा सुरक्षण अत्यावश्यक आजको गोरखापत्र दैनिकमा खबर रहेको छ। उद्यमशीलता तथा रोजगारी वृद्धिका लागि कर्जा सुरक्षण अत्यावश्यक रहेको विज्ञहरूले बताउनु भएको छ। शुक्रबारदेखि सुरु भएको एसियाली सुरक्षण संस्था एसीको 36औं सम्मेलनको दोस्रो दिन शनिबार वक्ताहरूले नवप्रवर्तन र उद्यमशीलता विकासमा कर्जा सुरक्षण महत्त्वपूर्ण हुने धारणा राख्नु भएको हो। दोस्रो दिनको उद्घाटन सत्रमा प्रधानमन्त्रीका मुख्य आर्थिक सल्लाहकार एवं पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले नेपालमा निकै कम 18% मात्रै बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिने गरेको जानकारी दिनुभयो। उद्यमशीलता प्रवर्धन गर्न कर्जा सुरक्षण अत्यावश्यक आजको गोरखापत्र दैनिकमा समाचार रहेको छ। सँगै यसै पृष्ठमा स्वचालित मार्गबाट लगानी प्रतिबद्धता बढ्दै अर्को समाचारलाई हामीले समावेश गर्दैछौँ। पर्यटन र सूचना प्रविधिमूलक क्षेत्रमा अटोमेटिक रुट स्वचालित मार्गबाट विदेशी लगानी प्रतिबद्धता धेरै भित्रिएको छ। उद्योग विभागका अनुसार गएको भदौमा स्वचालित मार्गबाट 52वटा परियोजना को कुल 86 करोड 25 लाख 50 हजार रुपियाँको प्रतिबद्धता आएको हो। यसै पृष्ठमा 2 महिनामा 3 अर्ब राजस्व सङ्कलन, वैकल्पिक खेतीतर्फ आकर्षण लगायतका खबरहरू पनि प्रकाशित छन्। 1200 मेगावाटको बुढीगण्डकी जलविद्युत आयोजना अझै अन्यलमा। नयाँ पत्रिका दैनिकको अर्थ पृष्ठमा यो समाचार रहेको छ। सरकारले लगानीको मोडल टुङ्गो लगाउन नसक्दा रेडी टु गो अवस्थामा रहेको 1200 मेगावाटको बुढीगण्डकी जलाशययुक्त जलविद्युत परियोजनाको निर्माण अझै पनि अन्यलमा परेको छ। बुढीगण्डकी जलविद्युत कम्पनी लिमिटेडले सरकारको 80% सेयर स्वामित्वमा परियोजना बनाउने गरी गत चैतमा अर्थ मन्त्रालयमा लगानीका दुई खाका पेश गरेको थियो। तर अर्थ मन्त्रालयले अझै कुन मोडेलमा परियोजना बनाउने भन्ने बारे निर्णय लिन सकेको छैन। धादिङ र गोर्खाको सिमानामा रहेको बुढीगण्डकी नदीमा बन्ने यो परियोजना सन् 1973मै पहिचान भएको थियो। सम्भाव्यता अध्ययन भने सन् 1983मा भएको थियो। सम्भाव्यता अध्ययन लगायतका कुराहरू अघि बढे पनि अझै कसरी बन्ने भन्ने मोडालिटीको टुङ्गो लाग्न सकेको छैन। लामो समयदेखि विदेशी कम्पनीलाई दिने र खोज्ने प्रवृत्तिले परियोजना बन्न सकेन। पछिल्लो पटक चैत 2078मा चाइना गेजुवा ग्रुप कर्पोरेसन गेजुवाबाट खोसेर स्वदेशी लगानीमै यो परियोजना बनाउने निर्णय मन्त्री परिषदबाटै भएको थियो। त्यसपछि सरकारी स्वामित्वमा 17 भदौ 2079मा बुढीगण्डकी जलविद्युत कम्पनी स्थापना गरियो भने 3 साउन 2080मा गोर्खाको गण्डकी गाउँपालिका स्थित सिउरेनिटारमा स्थापना गरिएको कम्पनीको फिल्ड कार्यालय पनि उद्घाटन गरियो। 1200 मेगावाटको बुढीगण्डकी जलविद्युत आयोजना अझै अन्यलमा। आजको नयाँ पत्रिका दैनिकमा यो समाचार प्रकाशित छ। तस्करी बढ्यो, राजस्व गुम्यो। आजको नागरिक दैनिकको समाचार हो यो। नेपालगञ्ज स्थित जमुना नाका क्यारिङ नाकाका रूपमा विकसित हुँदै जाँदा त्यसको सोझो प्रभाव राजस्व सङ्कलनमा परेको छ, जसका कारण चालु आर्थिक वर्षको पहिलो महिना अर्थात् साउन भन्दा भदौमा राजस्व सङ्कलन घटेको छ। नेपालगञ्जमा भारतीय सामानको आयात बढ्दा पनि राजस्व सङ्कलनमा लक्ष्य हासिल गर्न नसक्नुको कारण जमुनाहा नाका क्यारिङमा परिणत हुनु हो। तस्करी बढ्यो, राजस्व गुम्यो। आजको नागरिक दैनिकले प्रकाशित गरेको खबर हो यो। 13 करोडका विद्युतीय बस र भ्यान 3.5 वर्षदेखि लुम्बिनी परिसरमा अल्पत्र। कारोबार दैनिकको अग्रपृष्ठमा रहेको खबर हो यो। कानुनी र कागजी व्यवस्थामा अल्झाएर बुद्ध जन्मस्थल लुम्बिनीमा 3.5 वर्ष अघि ल्याइएका विद्युतीय बस र कार सञ्चालनमा नल्याई अल्पत्र पारिएको छ। लुम्बिनी विकास कोषको कार्यालय नजिकै खुल्ला आकाशमुनिको पार्किङमा सवारी थन्काइएका हुन्। पार्किङमा अल्पत्र रहेका विद्युतीय बस र भ्यानले नेपालको सुशासनको प्रणालीलाई नराम्रोसँग गिज्याइरहेका छन्। मुलुकको अलमल र ढिलासुस्ती कतिसम्म छ भने यसले देखाएको छ। आजको कारोबार दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको खबर हो यो। अब पत्र पत्रिकाले प्रकाशित गरेका सम्पादकीय शीर्षकहरू। सहकारी ठगीका करतुत आजको गोरखापत्र दैनिकको सम्पादकीय रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा विवेकको अपेक्षा शीर्षकमा आजको नागरिक दैनिकले सम्पादकीय प्रकाशित गरेको छ। विकास होस् त यसरी शीर्षकमा आजको अन्नपूर्ण पोस्ट दैनिकले सम्पादकीय प्रकाशित गरेको छ। सुनको भाउ माग र असर शीर्षकमा आजको नेपाल समाचार पत्रले सम्पादकीय प्रकाशित गरेको छ भने राजस्व असुली र अर्थतन्त्र यो सम्पादकीय कारोबार दैनिकको हो। पत्र पत्रिकामा प्रकाशित यिनै विविध प्रसङ्गहरूसँगै कार्यक्रम अखबारको निर्धारित समय सकिएको छ। प्रविधि।
प्रधानमन्त्री केपी शर्मा ओलीले कार्बन उत्सर्जन गर्ने मुलुकले कार्बन उत्सर्जन नगर्ने मुलुकलाई क्षतिपूर्ति दिनुपर्ने नेपालको स्पष्ट मान्यता रहेको बताउनु भएको छ। नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै संयुक्त राष्ट्रसंघको 79औं महासभामा भाग लिने क्रममा संयुक्त राज्य अमेरिकाको न्यूयोर्क पुग्नुभएका प्रधानमन्त्री ओलीले हिजो जीवाश्म इन्धन मुक्त संसदीय सञ्जालको कार्यक्रममा मुख्य वक्ताका रूपमा सम्बोधन गर्नुहुँदै नेपाल जस्ता कार्बन उत्सर्जन नगर्ने मुलुकले क्षतिपूर्ति पाउनुपर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले नेपालले कार्बन उत्सर्जनमा शून्य योगदान गरेर जलवायु परिवर्तनको असरलाई रोक्न मद्दत गरेको उल्लेख गर्नुहुँदै विकसित मुलुकको कार्बन उत्सर्जनका कारण नेपालको सगरमाथा सहितका हिमाल पग्लिन थालेको र त्यसको ठूलो असर स्थानीय समुदायले खेप्नु परेको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओली र संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरस बीच भेटवार्ता भएको छ। संयुक्त राष्ट्रसंघको महासभामा सहभागी हुने क्रममा अमेरिकामा रहनुभएका प्रधानमन्त्री ओली र राष्ट्रसंघीय महासचिव बीच राष्ट्रसंघ भवनमा भेटवार्ता भएको हो। भेटवार्तामा विश्वव्यापी जलवायु परिवर्तन, नेपालको शान्ति प्रक्रिया लगायतका विषयमा छलफल भएको थियो। यसअघि अमेरिकाको न्यूयोर्कमा प्रधानमन्त्री ओलीलाई JFK अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रसंघका लागि स्थायी नियोग प्रमुख लोकबहादुर थापा, अमेरिकाका लागि कार्यवाहक राजदूत कुमार खरेल र स्थायी नियोगका अधिकारीहरूले स्वागत गर्नुभएको थियो। प्रधानमन्त्रीले असोज 10 गते संयुक्त राष्ट्रसंघको महासभालाई सम्बोधन गर्ने कार्यतालिका रहेको छ। त्यस क्रममा प्रधानमन्त्री ओलीले महासभामा सहभागी मित्र राष्ट्रका प्रतिनिधि, प्रमुख एवं विकास साझेदारहरूसँग साइडलाइन वार्ता पनि गर्नुहुनेछ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेपाली कांग्रेस र नेकपा एमालेको सत्ता सहकार्यले मुलुकमा सकारात्मक सन्देश दिएको बताउनु भएको छ। काभ्रेको धुलीखेलमा नेपाली कांग्रेसका संस्थापक नेता प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको शालिग अनावरण गर्नुहुँदै सभापति देउवाले पार्टीलाई आगामी निर्वाचनमा कम्तीमा पहिलो पार्टी बनाउने गरी मेहनत गरेर जनताको पक्षमा काम गर्न नेता कार्यकर्ताहरूलाई निर्देशन दिनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणालीको एजेन्डालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्नेमा जोड़ दिनुभएको छ। अखिल नेपाल ट्रेड युनियन महासंघले हिजो आयोजना गरेको राजनीतिक वैचारिक प्रशिक्षणमा अध्यक्ष दाहालले संविधान निर्माणका क्रममा फरक मतका रूपमा प्रस्तुत हुन पार्टीको प्रस्ताव नै अघि सारिने बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले जीवित देवी कुमारीबाट टीका एवं प्रसाद ग्रहण गर्नुभएको छ। उहाँले इन्द्रजात्राको अन्तिम दिन हिजो राति गैराती बसन्तपुर स्थित हनुमान ढोका दरबार क्षेत्र पुगेर कुमारीबाट टीका एवं प्रसाद ग्रहण गर्नुभएको हो। हरेक वर्ष राष्ट्राध्यक्षले कुमारीको हातबाट टीका एवं प्रसाद ग्रहण गर्ने परम्परा रहेको छ। यस अवसरमा राष्ट्रपति पौडेलले गणेश, कुमारी र भैरवको दर्शन गर्नुभयो। टीका एवं प्रसाद ग्रहणपछि राष्ट्रप्रमुखले कुमारीसँग खड्ग साट्ने परम्परा अनुसार राष्ट्रपति पौडेलले खड्ग साट्नुभयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्नु ठूलो राजनीतिक क्रान्तिकारी परिवर्तन भएको बताउनु भएको छ। मदन भण्डारी फाउन्डेसनको रजत जयन्ती समारोहलाई ललितपुरमा हिजो सम्बोधन गर्नुहुँदै पूर्व राष्ट्रपति भण्डारीले वर्तमान अवस्थामा मुलुकको तीनै तहको सरकार र राज्यका संरचनाहरूमा देखिएका महिलाहरूको बढ्दो सहभागिताले सबैलाई उत्साही बनाएको र यो नयाँ संविधानको एउटा महत्वपूर्ण उपलब्धिका रूपमा रहेको बताउनुभयो। पूर्व राष्ट्रपति भण्डारीले नेपाल कृषि प्रधान देश भए पनि कृषि वस्तु आयात गरी खानुपर्ने अवस्थाप्रति चिन्ता व्यक्त गर्नुभयो। समारोहमा एमाले कार्यवाहक अध्यक्ष ईश्वर पोखरेलले राजनीतिक दलहरूबीच पर्याप्त छलफल र सहमति भएपछि मात्रै संविधान संशोधन हुने जानकारी दिनुभयो। मदन भण्डारी फाउन्डेसनका अध्यक्ष एवं पूर्व मन्त्री महेन्द्र बहादुर पाण्डेले नेपालको परिवर्तनहरू र जनताको जागरणका लागि फाउन्डेसनले निरन्तर काम गरिरहेको बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले देशलाई आर्थिक संकटबाट जोगाउन नेपाली कांग्रेस र नेकपा एमालेको संयुक्त सरकार गठन गरिएको बताउनु भएको छ। लमजुङमा हिजो आयोजित कार्यक्रममा एमाले उपमहासचिव समेत रहनुभएका मन्त्री गुरुङले सरकारले देशलाई विकासको बाटोमा अघि बढाउन नसकेपछि यसअघिको सरकारले देशलाई विकासको बाटोमा अघि बढाउन नसकेपछि दुई ठूला दल मिलेर सरकार बनाउनु परेको बताउनुभयो। परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवाले महिलालाई अहिले पनि जुनसुकै क्षेत्रको नेतृत्वमा पुग्न धेरै चुनौतीहरू खेप्नुपर्ने अवस्था रहेको बताउनु भएको छ। क्यानाडाको टोरन्टोमा आयोजित विश्वका महिला विदेश मन्त्रीहरूको बैठकलाई सम्बोधन गर्नुहुँदै उहाँले महिला समानता तथा समावेशी सहभागिताबारे कैयौं कानूनी प्रावधान भए पनि यस सम्बन्धी मान्यताहरू विकास नभएको टिप्पणी गर्नुभयो। हिजै परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवा र रोमानियाका विदेश मन्त्री लुमिनिता ओडोबेन्सु बीच क्यानाडाको टोरन्टोमा द्विपक्षीय भेटवार्ता भएको छ। कांग्रेस नेता कृष्णप्रसाद सिटौलाले नेपाली कांग्रेसले देश विकासका स्पष्ट योजना तयार गरी अघि बढ्नुपर्नेमा जोड़ दिनुभएको छ। नेपाली कांग्रेस झापा काठमाडौँ सम्पर्क समितिले काठमाडौँमा हिजो आयोजना गरेको कार्यक्रममा नेता सिटौलाले कांग्रेस र एमाले बीच सत्ता साझेदारी भए पनि आगामी निर्वाचनमा दुई पार्टीबीच चुनावी प्रतिस्पर्धा हुने बताउनुभयो। कार्यक्रममा कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले कुनै पनि राजनीतिक दलले भ्रष्टाचारीलाई संरक्षण गर्न नहुनेमा जोड़ दिनुभयो। र एमाले महासचिव शंकर पोखरेलले कांग्रेस एमालेको वर्तमान राजनीतिक समीकरण लामो समय जाँदैन भन्नु लोकतन्त्र खोक्रो बनाउने खेल मात्रै भएको हिजो प्रेस चौतारीले दाङमा आयोजना गरेको कार्यक्रममा बताउनु भएको छ। बिहान 6 बजेको समाचार सकियो। अब अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।
जति तारा उदाए नि चन्द्रमा नै राम्रो। सबै ठाउँमा एकैचोटि खबर पुग्ने हाम्रो रेडियो नेपाल, रेडियो नेपाल।
नमस्कार, दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। म बाबुराम तिमिल्सिना।